Make full of happiness. Nuga.
ल गँगा मम्मी, मेसिन आउँदा कस्तो लागिरहेछ?
Nuga, Nuga, happy inside. How we love you and we thank you. You are always with us, Nuga Best. Nuga.
Good good भयो मम्मी? हो, ल अब गुड गुड हुन्छ। हाँसिदिनु एकचोटि। के छैन अरे मम्मी?
दाँत छैन, के हाँस्नु?
दाँत छैन? यी देखाउनु त। म हाम्रो मम्मी त भर्खरै कति वर्ष पुग्नु हुँदो रहेछ, 2-3 वर्ष नि, त्यही भएर दाँत पलाएको छैन है।
नमस्ते मम्मी।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो गँगा सुबेदी।
अनि हजुरले हाम्रो यो मेसिन प्रयोग गरे पश्चात हजुरले आज घरमा भित्र आउनु भएको छ, कस्तो लागिरहेछ?
मेसिन घरमा भित्राउन पाउँदा खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। कति दिन बुकिङ गरेको, कति दिनपछि घरभित्र आउनुभयो त?
बुकिङ गरेको लगभग 1 महिना पुगेको छैन।
1 महिना पुगेको छैन। यो मेसिन हतार हतार भित्र आउनुको मुख्य कारण?
हतार हतार भित्राउनुको मुख्य कारण चाहिँ अब रोग अलि घरमा भएपछि टाइम पनि अब बच्चा बच्ची स्कुल जाने टाइम पनि नहुने, जाने आउने, अनि खर्च पनि बचत हुने, दिनैपछि जाने आउने भएर, अनि त्योभन्दा पनि मेरो सासुआमा पनि बिरामी, ससुरा बुवा पनि बिरामी, फलोअपको लागि पहाड बसन्तपुरबाट आउनु भएको छ। अनि उहाँहरू आएकै बेलामा चाहिँ उहाँहरूलाई पनि गराउन पाएँ। 2-4 दिन 10-12 दिन बस्दा सन्चो हुन्छ भन्ने उद्देश्यले चाहिँ अलिक पछाडि भित्राउने सोच्थ्यो, त्यही कारणले चाहिँ अलिक छिटो भित्राएको।
जस परिवारलाई पनि होस् भनेर चाहिँ अगाडि।
परिवारलाई पनि, मेरो लागि त अब म जाँदै आउँदै गर्दै थिएँ, बिस्तारै भित्राउनु खोज्थेँ। अब बुवा आमा परिवार सबैलाई हुन्छ भनेर चाहिँ अलिक छिटो भित्राएको।
ल, अनि हजुरको चाहिँ हाम्रो बेस्ट हाउसमा पहिला सुरु आउँदा कसले भनेर आउनु भएको थियो?
पहिला आउँदा चाहिँ अब यताबाट गाउँबाट थुप्रै आमाहरू, दिदीबहिनीहरू, साथीहरू जानुहुन्थ्यो। अनि घरमा चाहिँ मेरो अब सासुआमा बिरामी हुनुहुन्थ्यो, समयको अभावले गर्दा म जान पाएको थिइनँ। पछि आमा अलिक सन्चो भएपछि अनि साथीहरू जाँदाखेरि म पनि जान्छु भनेर चाहिँ साथीहरूसँग गएको।
हजुरले आउँदाखेरि के समस्या लिएर आउनु भएको थियो?
मेरो त समस्या थुप्रै थियो। मेरो मेन समस्या भनेको यो देब्रे खुट्टाको नसा चेपिएको, खुट्टाहरू दुख्ने, अनि एकदम बच्चैदेखिको ढाड दुख्ने समस्या, अनि थाइरोइड पनि छ, प्रेसर हाई छ, अनि टाउको दुख्ने, यो खुट्टा कुर्कुच्चाहरू दुख्ने, खुट्टा पोल्ने, यो पाताहरू दुख्ने, गर्दन दुख्ने समस्या त थुप्रै समस्या लिएर गएको थिएँ।
अनि थेरापी गरेको कति दिनपछि हजुरलाई यो मेसिनले चाहिँ काम गर्ने रहेछ जस्तो अनुभव भयो त?
मलाई त थेरापी गएको 3-4 दिनदेखि नै अब ढाड दुख्ने ओर्ने समस्या निकै हल्का भयो जस्तो भयो। त्यहाँबाट जाँदै गएँ, अनि जाँदै गर्दा बिचमा समस्याहरू निकै समाधान हुँदै गयो। त्यस पछाडि म गएको चाहिँ लगभग 2 महिना जति पछाडि मैले बुक गरेँ।
हजुरलाई सुधारको प्रतिक्रिया पनि आएको थियो होइन त?
सुधारको प्रतिक्रिया एकदम आएको थियो। एकदमै सुधारको प्रतिक्रिया चाहिँ अब साथीहरूसँग सेयर गर्न पनि डर लाग्यो, सबै अब त्यही मेरै डरले यस्तै हुन्छ भनेर जानुहुन्न कि भन्ने डर पनि लाग्यो। मैले अब म्यामलाई चाहिँ भनेँ, अरूलाई खासै मैले त्यस्तो भनिनँ। सुधारको प्रतिक्रिया चाहिँ धेरै आएको, एकदम डरलाग्दै आएको थियो।
के देखा परेको थियो हजुरलाई?
मेरो चाहिँ सुधारको प्रतिक्रियामा चाहिँ महिनावारी जहिले मेरो टाइम टाइममै हुने, त्यस्तो पेट पनि नदुख्ने, ढाड पनि नदुख्ने, महिनावारी अब मैले थाहा पाएदेखि त्यस्तो समस्या थिएन। अनि थेरापी गर्न गएर 1 महिना पछाडिदेखि चाहिँ, 1 महिना पुगेकै थिएन, त्यस पछाडिदेखि चाहिँ अत्याधिक ब्लड गयो। ब्लड पनि अब यत्रो यत्रो चोक्टा चोक्टा ठुल्ठुलो चोक्टा जाने, अनि ब्लड गएको गए 22 दिन कन्टिन्यू ब्लड गयो। अनि त्यति गर्दा पनि म्यामलाई भने, म्यामले अब आइराख्नु, त्यस्तो केही हुँदैन, समस्या भएर गएको भन्नुभएर जान चाहिँ गइराखेँ। त्यही बेलामा अत्याधिक ढाड दुख्यो, निहुरिन ओर्न बस्न हिँड्न केही गर्न नहुने गरी ढाड पनि दुख्यो। 10-12 दिन औषधिहरू पनि खाइनँ। अनि थेरापी गरेँ, ढाड दुख्न पनि निको भयो। महिनावारी पनि त्योचोटिको महिनावारी बन्द भयो। अनि फेरि अर्को महिनावारी भयो। अर्को महिनावारी हुँदा चाहिँ त्यस्तो चोक्टा जाने ओर्ने, कालो ब्लड जाने त्यस्तो केही भएन, राम्रो महिनावारी भयो। अनि त्यस पछाडि चाहिँ राम्रै हुने रहेछ, एकदम मेसिन चाहिँ अब चाहिने नै रहेछ भन्ने निर्णय गरेर चाहिँ भित्राउने निर्णय गरेर भित्राएको।
ल, अनि हाम्रो यो थेरापीमा आउने आमाबाबालाई के भन्न चाहनुहुन्छ?
थेरापीमा आउने सम्पूर्ण बुवा आमालाई चाहिँ अब आफ्नो आफ्नो समस्या छ, के छ, कस्तो समस्या छ, थेरापी नियमित जानु होला, थेरापी नछुटाइकन गर्नु। सम्भव हुन्छ भने अब आफ्नो अवस्था हेरेर सम्भव हुन्छ भने मेसिन घरमै ल्याउनु भयो भने एउटा मेसिनले आफ्नो परिवारको सबैजनाको समस्याहरू निको हुन्छ। हस्पिटल गयो भने एकचोटि जाँदा कम्तीमा पनि 30-35 हजार, 40 हजार पैसा सिद्धिन्छ। औषधि खाँदा साइड इफेक्ट गर्छ शरीरलाई, एकतिरको औषधि खायो अर्कोतिर असर गर्छ। यो मेसिनले चाहिँ केही पनि साइड इफेक्ट नगरिकन निको पार्ने भएकोले सक्नुहुन्छ भने मेसिन घर लगेर घरमा आफ्नो अनुकूलतामा गर्नुहोला, परिवारहरूलाई सबैलाई गराउनुहोला। सक्नुहुन्न भने पनि नियमित रूपमा चाहिँ बेस्ट हाउस गएर थेरापी लिनुहोला। निःशुल्कको थेरापी छ, शुल्क छैन। जाने आउने भाडा खर्च र आफ्नो टाइम मात्रै हो, अरू चाहिँ छैन। त्यही भन्न चाहन्छु म चाहिँ।
ल हस्, धन्यवाद।
धन्यवाद।
Healthy living that you can.
We are Nugabest.